स्वागत छ यहाँलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। पिलाफ राइसको साथमा टेन्डर तथा जुसी बनाएर पकाएको मटन स्याङ्क तथा चङ्क मिटको रेसिपी आजको यस भिडियोमा रहेको छ। टफ मिटलाई कसरी ओभनमा राखेर टेन्डर तथा जुसी बनाएर पकाइन्छ विस्तृतमा जान्न चाहनुहुन्छ भने भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। साधारणतया ब्रेजिङ गर्नको लागि मिटको टफ कट लिइने गरिन्छ। यहाँ मटनको स्याङ्क तथा चङ्क पिस लिएको छ। मटन स्याङ्क तथा चङ्क मिटलाई टेन्डर तथा जुसी बनाएर पकाउन ब्रेजिङ कुकिङ मेथड प्रयोग गरिएको छ। सिम्पली टफ कट्स अफ मिट्सलाई लामो समय मन्द आँचमा छोपेर पकाइने विधिलाई ब्रेजिङ भन्ने गरिन्छ। ल्याम्ब, गोट, बिफको स्याङ्क पार्ट तथा चिकनको थाई तथा ड्रमस्टिक पार्टलाई यही कुकिङ मेथड प्रयोग गरी टेन्डर तथा जुसी बनाएर पकाउने गरिन्छ। ब्रेज मटन स्याङ्कको साथमा सर्भ गर्नको लागि ब्रोकली फ्लोरेट्सको प्रयोग गरिएको छ, जसलाई पछि ब्लान्च गरेर सते गरिएको छ। ब्रेजिङ गर्नको लागि मटन स्याङ्कको साथमा मिरपुवा र क्यारोटको प्रयोग गरिएको छ, जहाँ मिरपुवालाई फाइनली चप गरिएको छ भने क्यारोटलाई बिग साइजमा काटिएको छ। टु एङ्गल कट भिडियोमा देखिएको जस्तै क्यारोटको कटलाई अब्लिक कट भनिन्छ। भेजिटेबल कसरी काट्ने, भेजिटेबल कटिङ सम्बन्धी विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्न सक्नुहुनेछ। ब्रेजिङ गर्नको लागि अरू भेजिटेबल्सहरूमा आवश्यकता अनुसार पोटेटो, मसरुम्सहरूको प्रयोग गर्न सकिन्छ। ओभन ब्रेज मटन स्याङ्क बनाउनको लागि स्याङ्कको स्किनलाई ट्रिम गरेर फाल्ने तथा सेप तथा साइज मिलाउनको लागि धागोले बाँध्न सकिन्छ। त्यसपछि सल्ट, पेपर तथा डिजन मस्टार्ड साथै फ्रेस हर्ब्सले म्यारिनेसन्स गर्ने र केही समयको लागि रेस्टिङमा छोड्नु पर्दछ। खासमा ब्रेजिङ गर्नको लागि दुईवटा कुकिङ मेथड्सहरू dry heat and moist heat cooking मेथडको प्रयोग गरिन्छ, जहाँ ड्राई हिट कुकिङ मेथड अन्तर्गत म्यारिनेसन्स गरेर राखेको चङ्क मिटलाई कलर नआइन्जेल सियरिङ गर्ने गरिन्छ। सियर गर्नाले मिट चङ्कलाई जुसी तथा टेन्डर बनाउन मद्दत गर्दछ। ब्रेजिङ गर्दा सियर गरिसकेको मिटलाई स्टक तथा भेजिटेबल्सहरूसँग लामो समय मन्द आँचमा छोपेर पकाइने गरिन्छ। ब्रेजिङ गर्नको लागि पट तथा ओभन दुवैको प्रयोग गर्न सकिन्छ। यहाँ मटन स्याङ्कलाई ओभनको प्रयोग गरेर ब्रेजिङ गर्न लागि छ। पटमा कसरी ब्रेजिङ गर्ने जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी वा मेरो पुरानो भिडियोहरू हेर्न हुन अनुरोध गर्दछु। यहाँ अघि म्यारिनेसन्स गरेर राखेको मटन स्याङ्क तथा चङ्कलाई ससप्यानमा राखी ओइलको प्रयोग गरेर सियरिङ गरिएको छ।
मिटको सबै भागमा कलर नआइन्जेल सियर गर्ने र कलर आइसकेपछि प्यानबाट निकाल्ने अनि मिरपुवा तथा गार्लिक राखी केही समय चलाउनु पर्दछ। त्यसपछि क्रमशः वाइनले दिग्लेज गरी tomato paste, puree, fresh herbs, carrot stock राखी केही समयको लागि बोइल हुन दिने। त्यसपछि मिट चङ्कलाई आधा ढाकिने गरी पानी राखी मन्द आँचमा लामो समय छोपेर पकाइने गरिन्छ। त्यसपछि प्यानमा ट्रान्सफर गरी प्रिहिटेड ओभनमा कमसेकम 1.5 घन्टा पकाउँदा मिट टेन्डर तथा जुसी बनाउन सकिन्छ। ब्रेज्ड मटन स्याङ्कको साथमा सर्भ गर्नको लागि पिलाफ राइसको प्रयोग गरिएको छ। पिलाफ राइस बनाउनको लागि चामललाई राम्रोसँग पखालेर स्टार्चहरू हटाउने र ओलिभ ओइलमा चप्ड अनियन तथा गार्लिक राखी केही समय अथवा ट्रान्सलुसेन्ट नभइन्जेल चलाउने र अघि भिजाएर राखेको चामल राखी स्टकमा पकाउनु पर्दछ। ब्रेज डिसको साथमा पोट्याटो डिस, खास गरी म्यास पोट्याटो तथा पास्ता डिस साथै राइस सर्भ गर्ने गरिन्छ।
A few moments later. 2 hours later.
लगभग 2 घण्टापछि 75 डिग्री सेन्टिग्रेड भन्दा माथि भएको मिट प्रोपरली कुक भएको हुनाले ओभन ब्रेज्ड मटन स्याङ्क पनि तयार भइसकेको छ। अन्त्यमा ब्रेजिङको ग्रेभीलाई थिक बनाउनको लागि पुनः प्यानमा राखी केही समय पकाउने र बाक्लो बनाउन सकिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिस सहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.